हाई एभ्रिवान, हौवा सेवा, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा।
तेरो होइन के हो?
आज चाहिँ म जन्मेको मेरो गाउँ लिम्चुङबुङ जाँदैछु। यो चाहिँ माछखर्क भन्ने ठाउँ हो। यहाँ चाहिँ एकदमै धेरै चिसो थियो। बाटोहरू चाहिँ यस्तो अप्ठ्यारो थियो, यति गाडीले पछाऱ्यो है, बल्ल बल्ल माछखर्कमा आइपुग्यो हामी।
हेर न फुल चोरेको, चर्सास फुल।
फुल छ, फुल चोर।
किन चोरिस्?
मेरो भनेको कुरा नमान्नु।
फुल चोर्यो भनेर बनाएन हौ। आमा नि लड्यो, यो लड्यो नि उहाँ माथिबाट लड्यो। उठा उठा उठा, लड्यो हेर्न, लड्यो यहाँ अड्किरहेछ बिचरा लडेर। छोड्ने, सिस्नोले चिल्छ।
हेलो गाइस, हामी घर आइपुग्यौँ।
फाइनली गाइज घर आइपुग्यो।
साथीहरू म खेल्दैछु, सनी र म ऊ यहीँ बस्छ हाम्रो घरमा।
यस्तो थाकेको छु, थाकेको छु। कस्तो बादल आयो। पानी कस्तो चिसो है। नाइस, थर्काउने मान्छे हो। कुरु कुरु। यहाँ मौरी छ कि छैन? ए रहेछ नि मौरी। हाम्रो पहाडमा चाहिँ यस्तो मौरीको घाट। पहाडमा चाहिँ चिसो पानी हुन्छ। कुरै नगरौँ कुरै, मुख धुनु पनि सकिन्न चिसोले। यस्तो बादल लगाइरहेर। हजुर, हाम्रो खाजा हो यो चाहिँ। छामाले चाहिँ सुन्तला झार्दै हुनुहुन्छ। कत्रो सुन्तला झार्नुहुन्छ। के बोकेको भन्नु?
लु अब हाल्नु भरे खान।
यो चाहिँ खाँदै जाने। ला कहाँ पुग्यो सुन्तला?
के भयो?
म देखेको छ, बादल लागेछ है। भुन्टुले चाहिँ एक भारी बोकेर ल्याउँछ,
सनिल खै सनिल? म पनि
बोक्छ नि यसले।
अस्ति एक ऊ बोकेको थिएँ।
यहाँ पहिला बाटो थियो, पहिला पुरानो बाटो, त्यहाँ
साइकल
कस्तो कुहिरो लागेको हेर।
यहाँ पनि देखाउनु न। सनिल ऊ त्यहाँ हेर्नु होला, हाम्रो हेल्पर यहाँ छ नि।
हामी हो ल लाग्छ है।
सनिल राम्रो हो।
ए यो बारी, यो त गुरुङ बाबेहरूको बारी होइन छ्यामा?
म छेमा भनेको
यो सन्तोष दाईकोमा पर्यो।
किनको छेमा? तपाईँले मलाई छेमा भन्नुभएको
ए पहिला हाम्रो पुरानो यो बाटो गाई गोरु चराउँदै हिँड्थ्यौँ। यो बाटो भन्थे पहिला यो बाटो थियो,
हो? म त मर्छु आज।
हिँड्ने बाटो थियो कि यो गल्ली।
बाटो हो मम्मी। यहाँबाट हामी फालु उता जाँदा हुँदैन, उता हो र उता उता जाने हो।
ए ले अहिले त्यस्तो भयो रोड भएर।
म यहाँ आएको छु।
ए यो बारी सन्तोष दाइले किन्नु भएको? घाँस चाहिँ कति धेरै छ है, होइन नि? यहाँ भैँसी पालेर बस्नुपर्ने, तारामा चार पाँचवटा भैँसी पालेर बस्नुपर्छ। अब जानु हुँदैन विदेश सिदेश।
मेन्टारो म
भुन्टु नि स्कुलमा पढ्ने होइन त। पहिला यस्तो घाँस हुन्थेन, अहिले कम छ त।
सरी मम्मी।
पहिला गाउँभरि मान्छे हुन्थ्यो, आजभोलि छैन।
पहिले मम्मी भगाउँथ्यो अरे।
अहिले त यस्तो घाँस काट्ने जसको चोर्दा नि हुन्छ, पहिला त चोरे कि मारिहाल्थ्यो।
बिनिता बिनिता छामा यहाँ हात्ती आएको अरे
हजुर कसले भन्नुभयो?
तपाईँहरूले। अनि
हात। हामी चाहिँ आज 1 2 3 4 5 जना मास काट्न आएको छौँ। भोट मास, ए कालो मास, कालो मास होइन, हाम्रो भाषामा चाहिँ मासी भन्छौँ के।
हो हो, मासी नै भन्छौँ हामी, मासी। यो चाहिँ भटमास हो,
soya sauce
soybean, you know soybean.
या
उयो के को रुख थाहा छ तँलाई? यता त दाना फल्छ नि।
भूतको
डबडबे
चुप लाग, डबडबे खान मिल्छ? यो पहिला हामी खान्थ्यौँ क्या।
भर्ला
तेरो टाउको भर्ला के पो हो यसको नाम?
भर्ला हो त्यो।
बढर, बढर, बढर हो के, बढर हो, बढर। तेरो बाजे हामी छ्यामाले काट्नु हुँदैछ। बढर पो त, बढर,
लु जाउँ।
बढर के। पहिला गल्ली बाटो यस्तो भएछ अहिले।
उखाल्नु पर्ने, काट्नु पर्ने छ।
यो गोरेका छामाको घरमा गीत बज्दैछ।
यो यसरी
अनि तर मेरो मम्मी यहाँ घाँस काट्दै हुन्छ, अनि अर्को कोको पनि घाँस काट्दै हुन्छ, अनि सनिल पनि उता ऊ सनिल हेल्पर।
मास होइन, मास, मास हौ भन्छु।
मास हो कि घाँस हो? म चाहिँ यहाँ छु, म चाहिँ यहाँ बनाइदिइरहेको।
नहोला बनाउनु।
हाम्रो यहाँ खानेकुरा
भतिजेनीले खालि हेलो गाइजहरू भनेर भन्छ।
हेर्नु होला कस्तो गाइजहरू।
काम थिएन यो बन्दारेको।
सनिल, कोको, मम्मी, छ्यामा हेर्नु होला यहाँ के हो। हामी यहाँ गाउँमा छौँ, माथिबाट आएको नाचिरहनु। मम्मी नाच्दिनु न। हा मम्मी,
नाच्देऊ त। को मम्मी? तिम्रो मम्मी हो र? दिदी हो, दिदी। तिम्रो दिदी हो। के को मम्मी?
हेर्दा त भुन्टु रान्थ्यो दिदी बहिनी यस्तो थियो हौ।
तिमी पनि ल
त्यो हेर्दा नि
भुन्टु अनि अग्लो न अग्लो।
अग्लो त हुन्छु नि, अग्लो नभए के गर्नु?
बाघ हुन थाल्यो भोटमा।
मैले बनाइदिनु न, हेरी छुट।
पहिलाको जस्तो काम गर्ने हराएछ, कस्तो अल्छी लाग्छ अहिले त काम गर्न।
क्यामेरा हेर्दै आउनु
पहिला कति धेरै काम गरिन्थ्यो। निकै याद आयो आज।
के अरे बेलुको तलबाट पेनबाट पछि गएको कोकोले किन यहाँ कोकोले पछि गएको कहिले बिर्सिँदिनँ। छ्यामुई छ्यामी भन्छ कोकोले त
कट्टुभित्र।
कट्टुभित्र। अनि त्यतिखेर भर्खर मोबाइल निक्लेको थियो, उसले बेलेले मलाई यहाँ तल घाँसो लाग्यो भिरमा दुईजना के भन बाजे पनि त्यसले हतार हतार भोक्तेको डन्ठीको मोबाइल बनाएर हेलो हेलो भूपालजी, मेरो बुढालाई फोन, हेलो हेलो भूपालजी, यहाँ शिविका छ्यामालाई राम्रो सम्झाउनु होला। खै ऊ यहाँ छोरी
ए दुईजना बाँच्नु भएको थियो, दुईजना
हो अँ। अनि मैले यसो भनिदिएको थिएँ क्या, भोलि तेरो
नजान।
भुन्टु जेले पनि हान्ने हान्ने
बुढी आउँछ, तेरो बुढी आएपछि तेरो बुढीलाई त खालि धर्किन्थ्यो नि त त्यो।
अहिले कस्तो अल्छी अल्छी गरेको छ त्यति बेला म त कति पो काम गरिसक्छु।
अनि तर बुढी जित्छस् होला, अनि हामी छुट्याउँछौँ के के भनिदिएको थिएँ मैले त्यसलाई।
यो रुखमा सबै छास्छु, यो सबै झार्छु।
अनि
किन झन्
हतार हतार भोक्तेको डन्ठीको मोबाइल बनाएर
तिमीमा यो रुखमा म घाँस छास्नु सक्छु है?
को अन्त हेलो हेलो भूपालजी, ए Bhupal uncle, hello hello Bhupal uncle,
मैले पनि छासेको त अनि यो पोत
यसरी रना बना के गुन्डी जमाउनु
यहाँ छ्यामालाई राम्रो सम्झाउनु होला।
गुन्डा चाहिँ
फोन बनाएर त्यसले खालि त्यसो भन्थ्यो।
हुन्दै गर्मी भयो।
यो काम गरेको थिएँ
पहिला कति धेरै मान्छे हुन्थ्यो है गाउँभरि।
गाउँभरि।
जताततै
पहिला, अहिले त छैन।
भुटको जस्तो छ मम्मी त्यो अटम हुँदा यस्तै हुन्छ।
यो अब यो फेरि पलाउनुको लागि यो पात
अत अटम ऊ महिनामा अटम नेपालीमा के भन्छ?
पातलो
अब फापर उख्लिस ए के अरे मासु उख्लिसक्यो मास, अब फापरको पालो। नाना मलाई पनि दिएन एउटा।
छैन।
जुनेलो उखु
लड हौ दिनु त।
अहिले चाहिँ घाम लाग्यो मजा आयो। यो चाहिँ मिठो रहेछ है, मिठो रहेछ नि यो होइन?
भिडियो मलाई पनि पठा ल, छोटो बनाएर ल।
ल के को उखु भन्न तैँले सनस्क्रिन लगाइनस्?
लाएको
अँ
उखु हौ यो
जुनेलो भन्छ हाम्रो भाषामा चाहिँ लिखमा।
मकै।
चुप्लाक मकै अरे। ए नि लले हाम्रो बारीहरू बोकेर झार्छ अरे। बोक्न बोक्न ए होस्, चेपिन्छ चेपिन्छ के नाटक गर्दै गर।
आइज आइज।
फापर यस्तो फापर फापर फुलेको बेला जस्तो राम्रो हुन्छ क्या। लाड लाग्छ है। फिलिङ्गे फुलेर होइन कस्तो राम्रो भएको तल। फिलिङ्गे तल थाहा छ? फिलिङ्गे फिलिङ्गे भनेको थाहा छ?
फिलिङ्गे भनेको स्मल सनफ्लावर।
ए फुलिरहेछ त तल, तल फुलिरहेछ त हेर यहाँ कहाँ यसरी उख्लिने।
टिकटक बनाउनुपर्छ भरे राति ल।
ला चुट्टियो जहाँ
अलिक फेदबाट पो होला त उखाल्ने।
उख्लिन्छ क्या, यस्तो नरम हुन्छ। यो तिते हो कि मिठे हो मम्मी? मिठे मिठे फापर। ढुकुरले ढुकुरले खायो अरे, ढुकुर कराउँदैछ। यसो गर्ने होइन, अनि यसरी काट्ने क्या यस्तोदेखि।
ल अनि हाम्रो मम्मी ऊ त्यहाँ माथि हुनुहुन्छ
अलि ठुलो जसले बोल्दैन नाना।
उखाल्दै। हाम्रो मम्मी ऊ त्यहाँ माथि हुनुहुन्छ, उखाल्दै हुनुहुन्छ ऊ।
त्यो के सुन्छ कि भनेर बोले जस्तै भयो।
ल बहिनी त म पनि उखाल्छु।
ल त उफ्ली त
ल त उखाल्ने यसलाई यसरी यसरी उखाल्ने, यसरी यसरी उखाल्ने,
मजाले उफ्ली
यसरी उखाल्ने,
अनि काट्ने, अलि मजाले काट्ने,
अनि यसरी काट्नुपर्छ। अनि फेरि उखाल्ने।
मिलाएर राख। त्यस्तो धेरै रहेन छैन न, पातलो रहेछ क्या। त्यो सिमल कत्रो भएछ। त्यो यो सानो थियो पहिला, अहिले ठुलो भएछ। यो बोहोरी अझै छ।
फेरि कस्तो खालको छ नमिठो त फेरि
छ्यामाले भारी पुऱ्याइसक्नु भयो। हामी भने चाहिँ एउटा पनि एउटा गरा नि सकेको छैन राम्ररी। अल्छीले छिटो उक्ली नाना, सबै यहाँ हामी हाम फालेको सबै भाँचियो।
उखाल्दैछु।
झार अनि परातको त्यो पटमेरा बिरुवा पनि बाख्रामा ल्याएन कोरो सक्छ।
बाख्राले ल्याएर छोडिदिनु रे। चारमा त सब। ला त नाना,
धेरै काट्नु।
कोदो तिमी मजाले फलेछौ, तिमी नै हो मान्छेलाई लडाउने, तिमी नै हो कालो रोटी दिने। मजाले फले रहेछ, राम्ररी फल। ल म उख्लिने त काट्ने ल, म तँलाई मुठी मुठी बनाएर दिन्छु ल।
ल तबसम्म म पनि अलिअलि काट्दै गर्छु ल।
ल गरी नखाइने रहेछ। ल एक मुठी उख्लेछ छैन, उइ उइ गर्छस् त। त्यो कोदो चाहिँ फाल्न,
होस् न लिएर जाउँ।
घाँस हुन्छ है। आइज त नाना, धेरै दुःख। आइज त, यसको हामी ट्यापे हान्छौँ पहिला।
देखा त, यसको नि हान्थ्यौँ, भएन
पानी छ अनि
भएन, यसको हुँदैन हुँदैन।
त्यसको चाहिँ हुन्थ्यो होला। यसको
यसको भन्दा नि अर्को हुन्छ नि यो, यस्तो यस्तोको चाहिँ हान्थ्यौँ के, यस्तोको ट्याटु।
खेल्नु त।
ए अलिअलि देखियो,
वाउ वाउ
यस्तो ट्याटु हान्थ्यो पहिला हामी।
वाउ।
गाउँभरि मान्छे हुन्थ्यो अनि घाँस चोर्न नि पाइन्थेन। अहिले त कोही छैन, घाँसै घाँस जसको चोर्दा नि केही भन्दैन।
दुम्जाबाट फुकेर आएर हेर यतै कोदो खाँदै खर्याङ ढ्याङ मड्याङ।
ए ऊ त्यहाँ पनि लिन जानुपर्छ नि होइन, त्यहाँ पनि छ होइन।
ल ल त म लिएर आउँछु त्यो। उता पनि छ म।
के छ?
पुग्यो। ए लाउने तरिका दाना नझरोस् भनेर हो क्या नाना,
उहिलेको मान्छेको बुद्धि कति रहेछ नपढे नलेखे पनि यसरी भारी लाउनु पर्छ भनेर थाहा पाएको। जाँतो यसरी ढुम्दा घुमाउँदाखेरि यहाँ झर्छ ओहिरो भनेर थाहा पाएको।
झर्छ भनेर।
आजभोलि पढे लेखेर एउटा निकाल्दै
त्यति नै थियो र मम्मी, त्यति नै थियो, त्यति नै थियो र बिन्ते।
त्यति नै त थियो नि, पातलो रहेछ क्या
हेर न, अहिले हर्क साम्पाङले त्यसै भनेको छ त, यो विद्यार्थीहरूलाई धेर ऊ
ठेका भाँडा कुहुनेको हेर।
मोबाइल।
के अरे पढाएर विद्यार्थीहरू कोही काम लाग्ने भएन अरे। अब सत्तामा पुग्यो भने विषयवस्तु 3 घन्टा मात्रै, 3 घन्टा पढाउने अनि प्र्याक्टिकल अरू 6 घन्टा प्र्याक्टिकल कार्यक्रम गर्ने।
अरू काम
अनि चाइनामा त्यस्तै त हो त नि छ्यामा, चाइनातिर हेर्नु त।
त्यस्तै हुनुपर्ने के।
अनि त्यो भएपछि आफै खेती गर्नेलाई खेतीतिर लाउने होइन, अनि सिपलाई सिपैमा होइन, हो त्यसो भित्र लगाउनु त हेरिस्
हर्क साम्पाङको चर्चा सबलाई गाउँतिर खेद्नु पर्ने है।
चाइनातिर त्यस्तै हो छ्यामा, यत्रो यत्रो केटाकेटी हेर्नु, भिडियो हेर्नु भएको छैन
हो, हेरेको छु नि।
चाइनाको।
अनि अहिले चाहिँ शिक्षामा होइन,
लु भारी
तपाईँ गोविन्द स्वामीको पुरी हुनुहुन्छ, तपाईँ भूपाल सिंहको पुरी हुनुहुन्छ भन्यो भने होइन, यहाँ पत्रकार आएर यी नानीलाई यी गोविन्द चामलिङकी कान्छी छोरी हुन् भन्ने।
हेर्नुहोस् त यी नानीलाई भने
म बोक्छु खै,
लु बोक त पल्टेला छ फेरि।
एकछिनै आँखा देखेन।
बोक अलिक अलिक थोर भयो तँलाई।
बक अलिक थोर बस्छ, राम्रो फोटो भयो क्या।
ठिक छ।
ल हिँड यता फर्की त कस्तो राम्रो।
यता फर्की कति राम्रो सुहायो। अहिले गोविन्द चामलिङको छोरी हो।
ल हिँड।
एकदम। कुन बाटो मम्मी?
एउटा ढुर्मिसे कालाको पनि भिडियो बनाइदिनु
पर
ती लगायो क्या यिनीहरूको बाबा आएर होइन, माटेको बेला सुन तलेर जम्मै थाहा पाउनु अरे। मेरो बुढाको गाउँतिर होइन, यस्तो थाहा पाउँछु उस्तो थाहा पाउँछु भने। अनि ए साँच्ची ज्वाइँ गुले बाजेको घर कतापट्टि भयो गन्धी
डोको बोक्नु मलाई किन तैँले?
गुले बाजेको घर कहाँ कतापट्टि भयो? यो खोल खन्नु पाए त ठुलै धेरै नै आउँथ्यो होला है।
यो मिठो हुन्छ है छ्यामा,
कम्ता मिठो हुन्छ।
खर्नुपर्छ एक दिन।
यो
माइक खै कसले छोडेको होला भुन्टुले माइकललाई।
उसले ल्याएको नि हो कि त्यो कालो कालो अब नुन काट्नेले नुन काट्ने हो।
कति धेरै फुल है अहिले,
लु त गएर अब
डोको त खाली। धेरैले भात पकाइ त सक्नुभयो होला नि।
घाममा पकाइसकेर सुन
बिन्तेको डोकोमा हालिदिनु नि त ए छ्यामा।
जुवा बोक्न
उमा हाल्ने
तँलाई चाहिँ कम भएको छ, तेरो टाउकोमाथि हाल्नुपर्छ एउटा जुवा। राँगा ल्याउनुपर्छ।
भैँसी दुईजनाले हामीले ल्याएको डरले उकालो लक लक भएर म त
कुदेन छ्यामा, कुदेन राँगा।
घरमा लगेको झिलैलरी गऱ्यौँ त्यहाँ। ऊ त्यहाँनिर होइन, त्यतिखेर त भर्खर खनेर नि पुरै पहिरो भएको थियो। राम आज भुइँसी एउटा लसने लुक ढुक भएको म, तर भुइँसी कसरी निक्ल्यो हौ
छ्यामाको रियाक्सन
गोन्द्राङ गरेर होइन। ल म त डरले नि अब लड्दा भने आँखा यसो गरेर त्यो भुइँसी बेचेको।
बेचेको होइन?
ऊ यहाँ कम्ती भिड थियो त, यो कालो पो निक्लेको त।
ऊ त्यहाँनिर
भद्रा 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 गऱ्यो, म त ढुक ढुक।
म र ऊ मात्र सोनीले मात्रै।
भैँसी लड्यो भने त आँखा देख्दैन कि के भन्छ होइन? ए अँ मरिजान्छ अरे।
आकाशबाट झऱ्यो भने मरिजान्छ कि एक्लै लड्यो भने। यो उकालो पनि घन्टा हुनु निक्ल्यो होइन, यहाँदेखि उता लाने थिएन क्या बाटो।
ए ल
यसो गरेर यहाँ पक्रिए लु यो त गर्ने रहेछ त अब यो त हो नि।
ल टाउकोमा
यहाँबाट यसरी आउने बाटो थिएन क्या, यसरी जाने बाटो यहाँ भर्खर खनेर ढुरी भएको छ नि त।
टाउकोमा ए अँ
म त अब यहाँ त लुगाङ्गै पसारिन्छ होला भने त।
ल ल घर आइपुगेँ।
कहाँ राख्नु त?
को हो? चल सुतिरह भुन्टे राख। यस
हजुर एकछिन बोल्नु गले।
गलेको बस्ने अहिले।
हेर्न खै ऊ
सुन्दर कसमले फल।